नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। जेनजी आन्दोलनले नेपालमा मात्रै नभई विश्वभर नै तरङ्ग पैदा गरिदिएको छ। नेपालमा जेनजी विद्रोहको सुरुवात जसरी भए पनि सतहमा उठेका नारा, नेतृत्वकर्ता बन्न आइपुगेका अनुहार र विभिन्न विश्लेषणले भूराजनीतिक प्रभाव, कमजोर राष्ट्रमा एनजीओ आइएनजीओबाट हुने चलखेल र नेताहरूले अपनाउने पारदर्शी शैली जस्ता विषय बहसको केन्द्रमा छ। अन्तरिम सरकारले भ्रष्टाचारको छानबिन गर्ने त भनिरहेको छ। निष्पक्ष छानबिन गरेर यो सरकारले भ्रष्टाचारको मुद्दालाई टुङ्गोमा पुर्याउन सक्यो भने वर्षौंदेखि जकडिएको यो समस्याबाट उन्मुक्ति मिल्ने थियो। त्यसो त अहिले जो सत्तामा पुग्यो उसले भ्रष्टाचार गर्यो भन्ने भाष्य पनि स्थापित छ। यदि यो सरकारले सही तरिकाबाट छानबिन गरेर दोषी र त्यत्तिकै आरोप मात्रै लागेकाहरूको तथ्य बाहिर ल्याउन सक्यो भने राजनैतिक दलहरूका लागि पनि आफू चोखिने उपयुक्त अवसर हुन सक्छ। जेनजी आन्दोलनले सरकार फेर्ने बाहेक खास धेरै गरेन भन्ने भाष्य तीव्र गतिमा निर्माण भइरहेको छ। जेनजी पुस्ताले राखेको प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय संसद विघटनसँगै समाप्त भएपछि विषयहरू अपत्यारिला हुने र नतिजा पनि सही निस्कन नसक्ने खतरा उत्तिकै रहन्छ। तर संसद विघटन नगरी सांसदहरू जम्मा गरेर आफू अनुकूल नतिजा ल्याउन जेनजीहरूलाई पक्कै सहज भने थिएन। यदि त्यस्तै गरिएको थियो भने पनि धेरै सांसदहरू भूमिगत भइदिन्थे र संसदीय प्रक्रियाका लागि आवश्यक कोरम नै नपुग्ने अवस्था सृजना गर्थे। भ्रष्टाचारको पारदर्शी छानबिन, कानुनसम्मत कार्यवाही, स्थितिमा रहेर सरकार सञ्चालन र तोकिएको समयमै निर्वाचन सम्पन्न गराउनु यो सरकारको कर्तव्य हो। सरकारमा रहेका मन्त्रीहरूमा राजनीतिक अनुभवको कमीका साथै आफ्नो ध्येयप्रतिको ज्ञानको अभाव पनि सृजना भएमा मुलुक द्वन्द्वमा फस्नेछ। सरकारमा रहेकाहरूको संयमित कदम, निर्णायक र जनताले विश्वास गर्न सक्ने निर्णयसहित कानुनको पालनामा अचुक काम गर्नुको विकल्प छैन। नागरिक सरकार हो भने भान दिलाउन कुनै कसर बाँकी राख्नुहुन्न। दल, नेता र विभिन्न परिचित अनुहारमाथिको निष्पक्ष छानबिन र पारदर्शी कार्यवाही गर्दै राष्ट्रलाई गतिमा लैजान अन्तरिम सरकारले काम जाओस्। जेनजी पुस्ताको मागलाई व्यवस्थित सम्बोधनका साथै यसको समाधान पनि यही बाटोबाट निकालियोस्। चर्चा र पपुलर बन्ने समय होइन, नागरिकलाई विश्वास दिलाउने र अन्तर्राष्ट्रिय समुदायलाई पनि आश्वस्त पार्ने काम गरियोस्। अब न्यूज 8 का हेडलाइन्स। अन्तरिम सरकार भ्रष्टाचार प्रकरणमा निर्मम बन्ने उद्घोषमै रनबुल्ल। प्रभावकारी र पारदर्शी अनुसन्धान र कार्यवाहीको जनअपेक्षा तीव्र। मन्त्रीदेखि प्रधानमन्त्रीको जिब्रोमै अनुसन्धानको रटान।
पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन।
मङ्सिर अन्तिममा विशेष महाधिवेशन गर्ने माओवादी केन्द्रको निर्णय। नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रचण्डको प्रस्ताव पारित। जेनजी पुस्तालाई समेट्ने दाबीसहित नयाँ राजनैतिक अपेक्षा।
म अब अध्यक्ष छैन, म संयोजक भएँ।
आगामी निर्वाचनका लागि मतदाता नामावली सङ्कलनमा निर्वाचन आयोग सक्रिय। फागुनको निर्वाचनले मुलुकको भविष्य देखाउने दावी। भयरहित निर्वाचनमा सरकारको प्रतिबद्धता।
स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न।
एकाएक हाइट लिएको रास्वपा रविको जेल ब्रेकसँगै सङ्कटमा फस्दै पार्टी छोड्नेको लड्कोले थप अन्यलता। घर भाडा नबुझाएको विषयले पनि रास्वपामाथि पारदर्शिताको प्रश्न पेचिलो बन्दै। र सीमानाकामा दशैं नजिकैसँगै घर फर्किनेहरूको घुइँचो। सडकमार्ग बन्दको खबरले परदेशीमा चिन्ता। दशैं खर्चको जोहो गरेर फर्किएकाहरूमा आफन्त भेट्ने प्रतीक्षा व्यग्र।
मेन गाह्रो समस्या भनेको मेन पहिरोले गर्दाखेरि गाह्रो अब त्यही भइरहेको छ। हिजो राति नै नाका अहिले पार गर्नुपर्ने बोर्डर।
हामी निरन्तर न्युजमा छौँ। दुई दिनै जेनजी आन्दोलनपछि नेपालमा देखिएको विध्वंस र त्यसपछि परिवर्तित राजनैतिक परिस्थितिले राजनीतिमा राजनैतिक दलका शीर्ष नेताहरूमाथि अनेक शङ्काहरू उब्जिएका छन्। के नेताहरूको सम्पत्ति छानबिन र उनीहरूको राहदानी रोक्काको तयारी चलिरहेको हो? यसबारे प्रश्न र शङ्का उब्जिएका बेला अन्तरिम सरकारले जेनजी पुस्ताको माग सम्बोधन गर्ने दावी गर्न थालेका छन्। एक रिपोर्ट।
गएको भदौ 23 र 24 गते गरी 27 घण्टाको जेनजी आन्दोलन पश्चात नेपालको राजनीति लगभग शून्यतामा बदलिन पुग्यो। राजनीतिक शून्यताका बीच पुनः सक्रिय बन्न थालेका राजनीतिक दलहरूमा दुई ठूला दलहरूले औपचारिक धारणा लिखित बाहेक सार्वजनिक गर्न सकेका छैनन्। एमाले अध्यक्ष केपी ओलीले भक्तपुरको गुन्डुस्थित आफ्नै निवासबाट अनेक विषय सार्वजनिक गराइरहेका छन् भने जेनजी पुस्ताको आन्दोलन र सिंहदरबार जल्लुमा के कसरी यस्तो स्थिति आइलाग्यो विश्लेषण गरिरहेका देखिन्छन्।
कसले जलायो थाहा छैन। सिंहदरबार जलायो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिए सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम।
ओलीले राजनीतिक जीवनको उतार्दमा दुःख पाउने त होइनन्, शङ्काहरू भने उब्जिएका छन्। तर ओलीले दृढता भने देखाउने गरेका छन्। उसो त ओली नेतृत्वको एमालेमा पनि उनको नेतृत्वको विकल्पको विषयमा बहस भने चर्कदै गएका छन्। यता माओवादी केन्द्र पनि विशेष महाधिवेशनबाट अघि बढ्न खोजिरहेको छ भने कंग्रेसमा पनि राजनीतिक दाउपेच चर्किएकै अवस्थामा छ। तर अन्तरिम सरकारले भ्रष्टाचारको अनुसन्धान सुरु भइसकेको भन्दै पुराना फाइल पल्टाउने दावा गर्न थालेको छ।
मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पुरा गर्न गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु।
कार्की सरकारका प्रवक्ता जगदीश खरेल पनि अनुसन्धान चलिरहेको र राहदानी रोक्कासम्म पनि सरकार जाने संकेत गरिरहेका छन्।
पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु। र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
सरकारले यसरी आफ्नो दाबी दोहोऱ्याइरहेको बेला सरकारमाथि भ्रष्टाचारका फाइल पल्टाउनै पर्ने बाध्यता छ।
कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ। ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
भ्रष्टाचारका फाइल पल्टाउँदै गर्दा ती फाइलहरूले निष्कर्ष निकाल्नुपर्ने र निष्पक्षतामा समेत प्रश्न उठ्न नसक्ने गरी अघि बढ्न आवश्यक छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारले भ्रष्टाचारका नाममा नेताहरूलाई जेल हाल्न सक्ने गरेको शङ्का जस्तै पर्याप्त प्रमाण र आधार खोज्न सरकार चुकेमा भने संकट सृजना हुन सक्ने बताइन्छ। तर नागरिकमा नेताहरूप्रति पनि वितृष्णा, भ्रष्टाचारले दिएको दुःख र अन्य विषयले भने संकट मोचन गर्न सक्ने आधार देखिन्न। फाइल खोल्नै पर्ने बाध्यता किन? सरकार चुनाव गराउने प्रयोजनमा मात्रै केन्द्रित हुनुपर्ने अवस्था छ। छोटो समयमा नै निर्वाचन सम्पन्न गराउनुपर्ने बाध्यता रहेकाले पनि सरकार ठूलो दबावमा हुनेछ। तर सरकारले भ्रष्टाचार छानबिनका लागि गठन गर्ने समितिले गर्ने काम, पारदर्शिता र यसको प्रभावकारिता बारेका प्रश्नले समेत ठूलो अर्थ राख्नेछन्। यद्यपि जेनजी पुस्ताको आन्दोलन नै भ्रष्टाचार विरुद्ध रहेको र उनीहरूले भ्रष्टाचार रोक्नुपर्ने विषयलाई मुख्य विषय बनाएकाले पनि सरकार यो दबावमा छ। तर सरकारले के भ्रष्टाचार विरुद्ध कडा छानबिन र कारवाही गर्न सक्ला त? शङ्काहरू उब्जिएका छन्। दलहरूले पछिल्लो समय सङ्गठित हुने र आफ्ना कुराहरू राख्न थालेकाले पनि सरकारमाथिको राजनीतिक दबाव बढ्नेछ। सरकारमा पार्टीका नेताहरूलाई पनि मन्त्री मात्रै बनाएको भए यसको अपनत्व सहजै दलमा सार्ने अवस्था रहन्थ्यो। तर सरकार पूर्णतः गैर राजनीतिक रहेकाले पनि चुनौतीहरू बेग्रल्ती बढेको स्थिति छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्र विशेष महाधिवेशनमा होमिएको छ। विशेष महाधिवेशनले नेतृत्वदेखि रूपान्तरणसम्मका विषय चर्किए पनि माओवादीभित्र प्रचण्ड नै हावी हुने देखिन्छन्। प्रचण्ड विरुद्ध तीन नेताले राखेको असन्तुष्टिको पक्षमा देखिएको मत कमजोर देखिँदा प्रचण्डको हावी बलियो प्रश्न भएको छ। यस्तोमा माओवादी केन्द्रले अबको राजनीतिक बाटो कसरी तय गर्ला, यो चर्चाको विषय बन्न पुगेको छ। एक रिपोर्ट।
सबै प्रस्तोताले अध्यक्षको प्रस्तावको समर्थन गर्नुभएको छ। त्यहाँ समूहले सबैले समर्थन गरेको छ, एकाध बाहेक भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ।
जेनजी आन्दोलनलाई विकसित पारी स्थितिमा विशेष महाधिवेशन आयोजना गरिनेछ। केन्द्रीय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने। अहिले
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति भङ्ग गरिएको छ। केन्द्रीय समिति बैठकले मङ्सिर अन्तिममा विशेष महाधिवेशन गर्ने निर्णय पारित गरेपछि माओवादी केन्द्रको केन्द्रीय समितिका साथै पदाधिकारीदेखि सबै तहका नेताहरू विशेष महाधिवेशन आयोजक समितिमा रूपान्तरित भएका छन्। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आफूले अध्यक्ष पद त्याग गरेको भन्दै अब संयोजक मात्रै रहेको बताएका छन्।
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौँ। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले विशेष महाधिवेशन मार्फत जेनजी पुस्ताको आन्दोलन माग र विषयलाई समेट्ने प्रतिबद्धता गरेको छ भने नेताहरूले यसलाई ऐतिहासिक भनेका छन्। बदलिदो राजनैतिक परिस्थितिलाई केन्द्रमा राख्दै नेताहरूले अब विशेष महाधिवेशनले नै निर्णय लिने उनीहरूले भनिरहेका छन्। माओवादी केन्द्रले पार्टी शुद्धिकरणदेखि सबैभन्दा पहिले निर्णय गर्दै नयाँ सिराबाट अघि बढ्ने दावी समेत गर्दै आएको छ।
हामी सबै नै महाधिवेशन आयोजक समितिको सदस्य भएका छौँ र पार्टीले जेनजी आन्दोलनको मूल स्पिरिट पार्टीहरूलाई लोकतान्त्रिकरण, शुद्धिकरण अझ नयाँ बनाउनुपर्छ र जेनजी युवाहरू सहितको पार्टी बनाउनुपर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पेश भएका फरक मतबारे समेत नेताहरूका मत मिश्रित देखिन्छन्। उनीहरूले पार्टी नेतृत्वदेखि कस्तो पार्टी निर्माण गर्ने भन्ने विषयमा मत राखिरहेका छन्।
कुनै पनि नयाँ चिज बनाउनका निम्ति पुरानो चिजलाई आंशिक र आवधिक रूपमा भत्काउनुपर्छ, नत्र त्यो रेट्रोफिटिङ भन्छ नि, अहिले पुरै घर भत्काउनु पर्दैन, तर त्यसको चाहिँ एउटा अंशलाई भत्काएर आवधिक रूपमा त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ। त्यसैले यहाँ पार्टीमा विभिन्न प्रकारका सुझावहरू आएका छन्। यो अहिलेको जुन पार्टी छ, यसको जो संरचना छ, यसको जो नीति छ, यसको जो कार्यक्रम छ, यसको जो नेतृत्व छ, त्यसको आंशिक र आवधिक विघटन गरेर फेरि नयाँ गठन गर्न सक्यौँ भने हाम्रो पार्टीको रेलेभेन्स रहन्छ, औचित्य रहन्छ।
पार्टीलाई रूपान्तरण गर्नुको विकल्प छैन। भ्रष्टीकरणको कारणले हामीमाथि जनताले विश्वास गरेन, त्यस कारणले यथास्थितिमा पार्टी चल्दैन भन्ने अहिलेसम्मको छलफलको सार निष्कर्ष हो। हामीले डकुमेन्टमा लेखेको, हामीले प्रतिबद्धता गरेको कुरा व्यवहारमा लागू हुनु पर्यो। अब परिवर्तन एउटा व्यवहारमा हुने, एउटा चाहिँ भूमिका बदलेर हुने। तपाईँले सोधेको कुन हो?
पार्टीका पदाधिकारीहरूले आफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो र त्यो सकिएर अहिले खाजाका लागि ब्रेक भएको हो। अब तीनजना कमरेडहरूले आफ्ना जवाफ दिनुहुन्छ, अध्यक्ष कमरेडले अन्तिममा संश्लेषण गर्नुहुन्छ र प्रस्तावहरू निर्णयार्थ प्रस्तुत भएर निर्णय गरेर यो बैठक आज साँझसम्म सकिन्छ। बहुसङ्ख्यक कमरेडहरूको कुरा अहिले अध्यक्ष कमरेडले पदाधिकारी र केन्द्रीय समितिलाई आयोजक समितिमा बदलेर विशेष महाधिवेशनमा जाने जे प्रस्ताव गर्नुभएको छ।
माओवादी बैठकले नेतृत्व लगायतका विषयमा नारायण काजी श्रेष्ठ र जनार्दन शर्माले राखेको प्रस्ताव माओवादी विशेष महाधिवेशनमा छलफल गरिनेछ। यसरी हेर्दा पार्टी एकता तथा ध्रुवीकरणमा जोड दिने भन्दै समाजवादी मोर्चालाई यसको प्रमुख हिस्सेदारीको रूपमा माओवादीले अघि सारेको देखिन्छ भने सम्पत्ति छानबिन आयोग बनाएर पदाधिकारीबाट यसको प्रक्रिया अघि बढ्ने बताइएको छ।
सम्पत्ति छानबिन समिति आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने, पहिला त्यो सम्पत्तिको छानबिन पदाधिकारीबाट सुरु गर्ने, कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने, महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय भयो।
अहिलेको परिस्थिति नियाल्दा माओवादी केन्द्र नै पहिलो पार्टी बनेको छ जसले जेनजी आन्दोलनपछि विशेष महाधिवेशन पश्चात नेतृत्व छान्ने र जेनजी पुस्तालाई समेटेर लैजाने प्रण गरेको छ। तर कतिपयले प्रचण्डले नै पार्टी नेतृत्व गर्ने भन्दै यसलाई नयाँ अनुमोदनका लागि प्रचण्डले प्रपञ्च गरेको आरोप लगाइरहेका छन्। यद्यपि माओवादी केन्द्रले औपचारिक रूपमै निर्णय गरेर विशेष महाधिवेशनमा जाने निर्णय गरेपछि यस्ता आशंकाहरू र दाउपेचमाथि भने ठूलो धक्का लागेको छ। चतुर प्रचण्ड र भ्रष्टाचार। जेनजी आन्दोलनपछि माओवादी केन्द्रमा ठूलो दबाव सृजना गर्ने तयारी चलिरहेको थियो। नेताहरूले प्रचण्डको विकल्प खोज्नुपर्ने भन्दै आवाज उठाउन थालिसकेका थिए भने प्रचण्डको उमेरदेखि सत्तामा लामो समय रहेको विषयलाई केन्द्रमा राखिरहेको थियो। यसैबीच प्रचण्डले माओवादी पदाधिकारी बैठकमा अकस्मात विशेष महाधिवेशनको प्रस्ताव ल्याए। प्रचण्डलाई नेतृत्व छाड्न दबाव दिने नेताहरूले विशेष महाधिवेशनमै शङ्का गर्नेदेखि कार्यकारी पदमा प्रचण्ड आउन नहुने विषयमा जोड दिए। वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले आफूलाई कार्यवाहक दिनुपर्ने कुरा नै उठाए, तर प्रचण्डले पार्टीको केन्द्रीय समितिबाटै श्रेष्ठको मागलाई मात मात्रै खुवाएनन्, कार्यकारीको सपना नै तुहाइदिए। यति मात्रै नभई पदाधिकारी सबैले राजीनामा दिनुपर्ने माग राखेका जनार्दन शर्मामाथि समेत प्रचण्ड हावी भए। भ्रष्टाचारको विषयमा प्रचण्ड र उनको छोरीमाथि प्रश्न उठेपछि छानबिन आयोगको प्रस्ताव समेत प्रचण्ड आफैले गरेका छन्। जो आयोगले नेताहरूको सम्पत्ति छानबिनदेखि सबै काम गर्ने भनिएको छ, यस्तो विषयले नेताहरू थप रक्षात्मक बन्न पुगेका छन्। सीसीटीभी फुटेज प्रकरणदेखि भिजिट भिसा प्रकरणसम्मका विषयमा नेताहरूको नाम मुछिएकै बेला छानबिन आयोगको प्रस्तावले माओवादी केन्द्रमा हलचल ल्याएको दावी गर्न थालिएको छ। भ्रष्टाचारको विषयमा नेताहरूको सम्पत्ति छानबिनका लागि बन्ने आयोग कस्तो हुने र यसको कार्यभार कसरी दिने काम गरिन्छ भन्ने विषयले अर्थ राख्ने भए पनि निर्वाचन हारेर पनि चोर बाटोबाट सांसद बन्दै मन्त्री बन्नेहरू र पटक पटक सांसद तथा मन्त्री बन्नेहरू तर्सिएको बताइन्छ। यद्यपि प्रचण्डको जीवनशैलीदेखि उनकी छोरी गङ्गा दाहालले बोक्ने झोलादेखि पारिवारिक सदस्यको जीवनशैलीलाई लिएर उठेका प्रश्नको जवाफ पनि खोज्न भने जोडतोडका साथ थालिएको छ। यसले माओवादी केन्द्रभित्रको आन्तरिक राजनीति कस्तो मोडमा पुग्ला यो चासोमा रहेको विषय हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। निर्वाचन आयोगले 16 वर्ष पुगेका नेपाली नागरिकले मतदाता नामावलीमा दर्ता गर्न सक्ने तर मतदान भने 18 वर्ष पुगेकाले मात्रै गर्न पाउने व्यवस्था स्पष्ट गरेसँगै प्रतिनिधि सभा निर्वाचन रोचक बन्ने देखिन्छ। अध्यादेश मार्फत खुलेको यस बाटोले लामो समयदेखि प्रतीक्षारत लाखौं युवालाई लोकतान्त्रिक प्रक्रियामा सहभागी बनाउने अवसर दिएको छ। यसपटकको निर्वाचनमा 63 लाखभन्दा बढी जेनजी मतदाताको सहभागिता अपेक्षित छ, जसले मुलुकको राजनैतिक भवितव्यमा निर्णायक प्रभाव पार्ने देखिएको छ। एक रिपोर्ट।
सरकारले आगामी निर्वाचनको तयारी तीव्र गर्दै गर्दा कानुनी पक्ष समेत परिवर्तन गरिरहेको छ, जसले मतदानमा युवा सहभागितालाई थप सहजता प्रदान गर्ने अपेक्षा छ। निर्वाचन आयोगले अब 16 वर्ष पुगेका नेपाली नागरिकले मतदाता नामावलीमा दर्ता गर्न सक्ने तर मतदान भने 18 वर्ष पुगेकाले मात्र गर्न पाउने व्यवस्था स्पष्ट गरेसँगै आगामी आम निर्वाचनलाई रोचकताका साथ हेरिएको छ। 16 वर्षमै नाम दर्ता तर मतदान अधिकार 18 वर्षपछि भनी निर्वाचन आयोगले स्पष्ट पार्दै गर्दा आगामी फागुन 21 गतेको निर्वाचन अब केवल राजनैतिक प्रतिस्पर्धा मात्र नभई नयाँ पुस्ताको शक्ति परीक्षण हुने निश्चित भएको छ। यसअघि आयोगकै विज्ञप्तिले 16 वर्षमै मतदान गर्न पाउने आशय देखिएको भन्दै सर्वत्र भ्रम फैलाइएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको अध्यादेशले नयाँ मतदाता नामावली संकलनको बाटो खोलेपछि लाखौं युवाको प्रतीक्षा टुङ्गिएको छ। जेनजी पुस्ता सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको आन्दोलन मार्फत आक्रामक उपस्थिति जनाउँदै आएको यही समूह अब प्रत्यक्ष मतदान मार्फत मुलुकको दिशा तय गर्ने निर्णायक भूमिकामा प्रवेश गर्ने पनि निश्चित बन्दै गएको छ। अध्यादेशले बाटो खोल्यो। राष्ट्रपति रामचन्द्र पौडेलले हालै मतदाता नामावली ऐन 2073 संशोधन अध्यादेश जारी गरेपछि नयाँ मतदाता संकलनको बाटो खुलेको हो। यसअघि निर्वाचनको मिति तोकिएपछि नामावली संकलन रोक्ने कानुनी व्यवस्था थियो। यसले लाखौं सम्भावित मतदाताहरूलाई अधिकारबाट वञ्चित बनाउँदै आएको थियो। अध्यादेशले उक्त जटिलता फुकाउँदै आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा नयाँ मतदाताहरूलाई सहभागी गराउने बाटो खोलिदिएको छ। विशेष गरी लामो समयदेखि मताधिकारको माग गर्दै आएका प्रवासी नेपालीहरू र आन्दोलन र जेनजी पुस्ताका युवाहरूका लागि यो व्यवस्था ऐतिहासिक उपलब्धि भएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 6 महिनाका लागि बनेको छ, जसको प्रमुख जिम्मेवारी यही निर्वाचन सम्पन्न गर्नु हो। प्रधानमन्त्री कार्कीले स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष निर्वाचन सरकारको उच्चतम प्राथमिकता भएको दोहोर्याउँदै आएकी छन्।
यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ।
फागुन 21 को निर्वाचनमा जेनजी 13 देखि 28 वर्ष उमेर समूह निर्णायक हुने प्रष्ट संकेत छ। आयोगका तथ्याङ्क अनुसार कुल 63,84,000 भन्दा बढी जेनजी युवा यसपटक मतदानको अधिकार प्रयोग गर्न योग्य हुनेछन्। यो संख्या निर्वाचन परिणामलाई निर्णायक रूपमा मोड्ने बलियो शक्ति हो। 2078को जनगणना अनुसार त्यसबेला 14 वर्ष उमेर पुगेकाहरू अहिले 18 वर्ष पुगेका छन्। उनीहरूलाई समेत नामावलीमा दर्ता गरेर मतदान गर्ने अधिकार दिने व्यवस्था भएपछि युवा मतदाताको लहर थप सशक्त भएको छ। गत असारसम्म मतदाता संख्या 1,81,67,000 रहेकोमा अब थप हुने जेनजी मतदाता 23 लाख भन्दा बढी छन्। यसरी आगामी निर्वाचनमा कुल मतदाता संख्या करिब 2 करोड 6 लाखमा पुग्ने अनुमान गरिएको छ। विदेशमा रहेका नेपालीको आशा।
विदेशमा रहेका लाखौं नेपालीहरूलाई मतदानमा सहभागी गराउने व्यवस्था कसरी गर्ने भन्ने प्रश्न भने अझै समाधान भएको छैन। प्रधानमन्त्री कार्कीले आयोगसँग छलफल भइरहेको जनाउँदै विदेशमा रहेका नेपालीलाई पनि मतदानको अधिकार सुनिश्चित गर्ने वातावरण बनाउन सरकार सकारात्मक छ भनेकी छन्।
रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकहरूले उठाएका संविधान सम्मत मागहरूप्रति वर्तमान सरकार सकारात्मक रहेको छ।
सुशासन, भ्रष्टाचार नियन्त्रण, विधिको शासन र कुशासन विरुद्ध आवाज उठाउँदै आएका जेनजी युवाहरूले यो निर्वाचनलाई देशको मुहार फेर्ने अवसरका रूपमा हेरेका छन्। उनीहरूको शक्तिशाली संख्या र आक्रामक मागले यसपटकको निर्वाचनलाई परम्परागत भन्दा फरक र निर्णायक बनाउन सक्छ। फागुन 21 को निर्वाचन नेपाली लोकतन्त्रका लागि मात्र होइन, नयाँ पुस्ताको भविष्य निर्माण गर्ने निर्णायक घडी बन्ने देखिन्छ। सरकार र आयोगले समयमै तयारी पूरा गरेर पारदर्शी, निष्पक्ष र समावेशी निर्वाचन सम्पन्न गर्न सके जेनजी पुस्ताको ऊर्जा र प्रवासी नेपालीहरूको सहभागिताले यसपटकको निर्वाचनलाई ऐतिहासिक बनाउन सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
जेनजी प्रदर्शनपछि कारागारभित्र रहेका पार्टी सभापति रवि लामिछाने जेलबाट बाहिर आएकै कारण खेपिरहेको आलोचना कम हुन नपाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी अर्को सङ्कटमा फसेको छ। पार्टी केन्द्रीय कार्यालय रहेको भवनको भाडा नतिरेको भन्दै घरधनीले केन्द्रीय कार्यालय सार्न दबाब दिएपछि राष्ट्रसभाभित्रको अर्को सङ्कट सार्वजनिक भएको हो। एक रिपोर्ट।
पुराना दलहरूका नेतृत्वकर्ता भ्रष्टाचारमा डुबेको र कुशासन मौलाएको आरोप लगाउँदै वैकल्पिक शक्तिको रूपमा उदाएको रवि लामिछाने नेतृत्वको रास्वपा जेनजी आन्दोलनपछि संकटमा पुगेको छ। सहकारीको बचत रकम ठगी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका सभापति रवि लामिछाने भाद्र 24 गतेको हिंसात्मक प्रदर्शनपछि नखु कारागार बाहिर निस्कनु नै रास्वपालाई आलोचनातर्फ लैजाने हतियार बन्यो। नेता तथा कार्यकर्ताहरूको भिड कारागार बाहिर बढेपछि रवि कारागारबाट बाहिर आएका थिए। रवि बाहिर आउँदै गर्दा त्यही दिन मुलुककै मुख्य प्रशासनिक भवन सिंहदरबारसहित देशभरका सरकारी कार्यालयहरू जलिरहेका थिए भने तीन ठूला दलका देशभरका अधिकांश पार्टी कार्यालयहरू तोडफोड र आगजनीबाट ध्वस्त बने। रास्वपाको भौतिक क्षति अन्य दलको तुलनामा निकै कम भयो, तर जब आन्दोलन शान्त हुँदै गयो रवि कारागार बाहिर निस्किएको विषय जटिल बन्दै गयो। हजारौं कैदीबन्दी कारागार बाहिर आए र यसको सबै दोष रविको टाउकोमाथि थुप्रियो। त्यसयता रास्वपाले यो विषयमा नागरिकलाई राम्रोसँग प्रष्टीकरण समेत दिन सकिरहेको छैन। 4 दिनपछि पुनः कारागारमा रवि। रविलाई कारागारबाट निकाल्न जेनजीको आन्दोलन नभएको भनिएपछि रवि झन दबावमा परे। चौतर्फी आलोचना बढ्दै आलोचनापछि लामिछानेले आफूलाई कारागार प्रशासक सत्यराज जोशीले मुद्दा फिर्ता लिन कानुनी समय लाग्ने भएकाले सुरक्षाको दृष्टिकोणबाट गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको पत्र देखाए। तर यही पत्रमा पनि आशंका गरियो भने कारागार प्रशासनले पत्रबारेमा अझै पनि केही बोलेको छैन। सुमनाले छाडिन् रास्वपा। जेनजी प्रदर्शनको बीचमा रवि लामिछाने कारागारबाट विजेता शैलीमा निस्कँदा पार्टीलाई घाटा भएको रास्वपाको तत्कालीन नेता सुमना श्रेष्ठले पार्टीभित्र आवाज उठाइन्, तर उनको आवाजको सुनवाई त भएन नै, उनको मानमर्दन गर्ने काम समेत जोडतोडले भयो। पार्टीभित्र घेराबन्दी भएपछि सुमनाले पार्टी नै छाडिन्। रवि पछि जनतामा सुमना नै रास्वपाको सबैभन्दा लोकप्रिय नेता थिइन्, तर उनीहरूले रास्वपा छाडेपछि पार्टीलाई पक्कै धक्का लागेको छ। सुमना सहित अन्य केहीले पनि रास्वपा छाड्ने तयारी गरिरहेका छन्। यसले समेत रास्वपालाई सङ्कटको डिलतर्फ धकेलेको छ। पार्टी कार्यालय सार्न दबाव। जेनजी आन्दोलनपछि अन्य दलका पार्टी कार्यालयमा आगजनी भएपछि अहिले रास्वपाको पार्टी कार्यालय रहेको वनस्थलीको चमातीमा रहेको घरमा समेत आगामी दिनमा क्षति हुन सक्ने भन्दै सुरक्षाको कारण देखाएर घरधनीले घर 3 महिनाभित्र खाली गर्न भनेका छन्। घरधनी भरतमणि देवकोटाले रास्वपाले 10 महिनादेखि घर भाडा समेत नबुझाएको आरोप लगाएका छन्। दलका नेतालाई पार्टी कार्यालय र डेरा पाउने मुस्किल। आगजनीले पार्टी कार्यालय र नेताका घरहरू ध्वस्त भएपछि अहिले साना ठूला दलको पार्टी कार्यालय सार्नका लागि उपत्यकामा भवनको खोजी भइरहेको छ, तर कुनै पनि घरधनीहरू भाडामा दिनका लागि तयार नभएको बताइन्छ। घर जलेर ध्वस्त भएका नेता तथा पूर्व मन्त्रीहरूलाई पनि अहिले राजधानीमा डेरा पाउन मुस्किल भएको बताइन्छ। सच्चिनुपर्ने सन्देश। जेनजी आन्दोलन र त्यसपछिको क्षतिले दल र नेताहरूप्रतिको नागरिकमा रहेको चरम वितृष्णा छताछुल्ल भएको छ। अब दल र नेताहरूले आफूलाई सुधारेनन् भने आगामी यात्रा एकदमै असहज हुने जेनजी आन्दोलनले देखाइसकेको छ। तर नयाँ भनिएको रास्वपादेखि कंग्रेस, एमाले, माओवादी र समाजवादी समेतका दलहरू सच्चिने तर्खरमा देखिँदैनन्। जेनजीले राखेको भ्रष्टाचारको छानबिन, सुशासन र स्थायित्वको विषयमा आफूहरू पनि सहमति रहेको पार्टीका नेताहरू बताउँछन्। तर जेनजीले उठाएको अर्को माग नेतृत्व परिवर्तनका विषयमा भने उनीहरूले कुरै गर्न रुचाउँदैनन्। एमालेमा नेतृत्व विरुद्ध नबोल्न सचिव शङ्कर पोखरेलले निर्देशन दिइसकेका छन् भने कंग्रेसमा परिवर्तनको आवाज उठाउने गगन विश्वमाथि नै प्रहार भइरहेको छ। माओवादी केन्द्रको जारी बैठकमा पनि प्रचण्डको विकल्प नरहेको सन्देश दिन खोजिएको छ भने रासोपामा रविको विकल्प नरहेको भनिएको छ। नेतृत्व परिवर्तनको विषयमा समाजवादीदेखि डाक्टर सीके राउतको पार्टीभित्र समेत आवाज उठेका छन्, तर कुनै पनि दलका शीर्ष नेताहरू भने नेतृत्व छाड्न तयार देखिँदैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रोजगारीका लागि भारत पुगेका नेपालीहरू बडा दशैं मनाउन धमाधम घर फर्किरहेका छन्। सीमा क्षेत्रमा घर फर्कने नेपालीहरूको घुइँचो नै लाग्ने गरेको छ। दशैंको उमङ्ग बोकेर फर्किएका नेपालीहरू उत्साहित देखिन्छन् भने कतिपयले नेपालमा बाढी पहिरोले सडक अवरुद्ध हुँदा घर कसरी पुग्ने भन्ने चिन्ता समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
बडा दशैंको बहारले मुलुकमा उल्लासको वातावरण छ। त्यसमाथि पनि रोजगारी लगायत विभिन्न कारण विदेशिएकाहरू घर फर्किरहेका छन्, जसले गाउँघर गुलजार बनाएको छ। केही घर फर्कने क्रममा छन्। यात्रुको चापले सीमा नाकामा भीडभाड छ। यस्तै भीड र घर फर्कने यात्रुको चटारो रूपन्देहीको बेलहिया नाकामा पनि छ। दशैं मनाउन घर फर्कने नेपालीहरूको चहल पहल र भीडभाडले बेलहिया नाका व्यस्त देखिन्छ। सीमा क्षेत्रका सुरक्षा निकायका अनुसार दशैं नजिकै जाँदा घर फर्कने मुगलानी नेपालीहरूको संख्या दैनिक बढ्दो छ। रोजगारीका लागि भारतका विभिन्न सहरमा पुगेका मुगलानी नेपालीहरू सुनौली बेलहिया नाका हुँदै दैनिक 300-400को संख्यामा फर्किरहेका छन्। यो नाका हुँदै खास गरी लुम्बिनी, गण्डकी र बागमती प्रदेशका अधिकांश जिल्लाका नेपालीहरू स्वदेश आउँछन्, जसले गर्दा सीमा क्षेत्रमा मुगलानी नेपालीहरूको भिड बढेको छ। रोजगारीका लागि भारत पुगेकाहरू दशैंको उमङ्ग बोकेर फर्किएका छन्। दशैं मनाउन घर फर्कँदै गर्दा नेपालीहरू निकै खुसी देखिन्छन्, तर नेपालमा पहिरोले बाटो बन्द हुँदा दुःख हुन्छ कि भन्ने चिन्ता पनि उनीहरूमा पाइन्छ।
गाह्रो त अब बाटोको मेन गाह्रो समस्या भनेको मेन पहिरोले गर्दाखेरि गाह्रो अब त्यही भइरहेको छ। हिजो राति नै नाका अहिले पार गर्नुपर्ने बोर्डर ढिलो भइसक्यो, हामीलाई घर टाइममा पुग्नु पाउँदैन। अरू सहज भनेको बसमा आउँदा सबै नर्मली कहिले दुःख कहिले सुख भनेको भइरहन्छ, तर राम्रै छ बस।
घरमा आउँदाखेरि अब दसैँमा आउन पाउँदाखेरि खुसी छौँ। नेपालीको चाडपर्व हो दसैँ भनेको, खुसी छु।
यात्रा कतिको सहज भयो
यात्रा ठिकै थियो,
नेपालतर्फ?
नेपाल पनि अब राम्रै होला।
रोजी रोटीका लागि लाहुरे बन्ने परम्परा सुरु भएदेखि घर फर्कने पर्वका रूपमा पनि स्थापित पर्व मानिन्छ दशैं। त्यसैले अरू बेला नभए पनि चाडबाडको समयमा बिदा पाउने भएकाले दशैंमा घर फर्कने चलन सांस्कृतिक बिम्बका रूपमा स्थापित छ। दशैं नजिकिँदै जाँदा घर परिवारका सदस्यहरू पनि परदेशी आफन्त फर्कने आशमा प्रतीक्षारत हुन्छन्। दशैंले जमघटसँगै आफन्तसँग भेटघाट र दुःख साटासाट गर्ने अवसर समेत दिन्छ। दशैंको उमङ्ग बोकेर रोजीरोटीका लागि भारतका विभिन्न सहर पुगेका परदेशी धमाधम घर फर्किरहँदा कतिपयका आफन्तहरू नाकामै स्वागत गर्न पुग्ने गरेका छन्। लामो समय रोजगारी गरी फर्किएकाहरू दशैं उल्लासमय बन्छ भने आत्मविश्वासी देखिन्छन्। दशैं खर्च जोहो गरेर फर्किएकाले पनि सबैजनामा आफन्त भेट्ने समयको हुटहुटीमा छन्।
धेरै खुसी छ हामी, किनकि त्यहीँ बस्छौँ इन्डियामा धेरै, त्यहीँ फेरि पनि यहाँ आउँदा खुसी लाग्छ दसैँमा।
फ्यामिलीसित दसैँ मान्न आएको छु, सबैसित फ्यामिलीसित दसैँ मान्न लागि आएको। अरूभन्दा अब के भनौँ,
कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु, यति नै हो।
बेलहिया नाका हुँदै दशैं मनाउन फर्कनेहरूमा कतिपय भारतमै विभिन्न निकायमा सरकारी सेवामा कार्यरत छन् भने कति मौसमी कामदारका रूपमा पुगेकाहरू छन्। केही परिवारसँगै भारतमै रोजगारी गर्दै आएकाहरू पनि छन्। बेलहिया नाका हुँदै दशैं मान्न फर्कनेहरू दिल्ली, लखनऊ, हरियाणा, आन्ध्र प्रदेश, मुम्बई, कलकत्ता, बिहार, चेन्नई, बेङ्गलोर लगायत भारतका ठूला सहरहरूमा रोजगारी गर्नेहरू छन्। नजिकै गरेको दशैंले सीमा क्षेत्रबाटै नेपालीहरूमा उमङ्ग थपेको दृश्यलाई नै सहजै बुझ्न सकिन्छ। विगतमा घर फर्कने नेपालीहरू नेपाल भारतमा लुटपाटमा पर्ने समस्या रहे पनि यस वर्ष त्यस्तो गुनासो नआएको सुरक्षा निकायको भनाइ छ। नेपालतर्फ रूपन्देहीका विभिन्न ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरी सहजीकरण गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
जेनजी प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोडबाट भएको क्षतिको विवरण बिस्तारै सार्वजनिक गरिँदै आएको छ। आन्दोलनका प्रभावबाट ग्रसित जिल्लामध्ये सर्लाही पनि एक हो। सर्लाहीमा रहेका स्थानीय सरकारहरूका भवनदेखि वडा कार्यालयहरूसम्म आगजनी भएका थिए। अहिले यही क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भएको क्षतिको विवरण बिस्तारै सार्वजनिक गरिँदैछन्। यही क्रममा जिल्ला प्रशासन कार्यालय सर्लाहीले जिल्लाभर सार्वजनिक सम्पत्तिमा पुगेको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी हुँदा पूर्ण क्षति 47 करोड 20 लाख, आंशिक क्षति 14 करोड 30 लाख र सामान्य क्षति 2 करोड 5 लाख सहित 63 करोड 55 लाख बराबरको क्षति भएको जानकारी दिएको छ। जिल्लाका 20 पालिका मध्ये 6वटा पालिकामा पूर्ण क्षति, 2वटा पालिकामा आंशिक क्षति र 3वटा पालिकामा सामान्य क्षति पुगेको प्रारम्भिक विवरणमा उल्लेख छ। विवरण अनुसार लालबन्दी, ईश्वरपुर, बरहतवा, हरिपुर, हरिपुरवा नगरपालिका र चन्द्रनगर गाउँपालिकामा पूर्ण क्षति पुगेको छ। सर्लाही जिल्लामा सबैभन्दा धेरै क्षति भएको स्थानीय तहमा लालबन्दी नगरपालिकामा 17 करोड, ईश्वरपुर नगरपालिकामा 12 करोड, बरहथवा नगरपालिकामा 10 करोड, हरिपुर नगरपालिकामा 2 करोड 75 लाख, हरिपुरवा नगरपालिकामा 2 करोड 44 लाख र चन्द्रनगर गाउँपालिकामा 3 करोड 1 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ।
जेनजी आन्दोलनले सर्लाही जिल्लाका स्थानीय तहमा व्यापक क्षति पुर्याएको छ। 6वटा स्थानीय तहहरूमा पूर्ण क्षति भएका छन् र स्थानीय तहतर्फ 61 करोडको क्षति भएको छ भने प्रादेशिक कार्यालयमा एउटा सामान्य क्षति भएको छ र सङ्घीय कार्यालयतर्फ 3वटा कार्यालयको 2 करोड 7 लाखको आंशिक क्षति भएको छ। जिल्लामा समग्रमा 63 करोड 55 लाखको क्षति भएको छ।
आंशिक क्षति पुगेको हरिवन नगरपालिकामा 10 करोड 4 लाख, बागमती नगरपालिकामा 3 करोड 75 लाख, सामान्य क्षति पुगेको ब्रह्मपुरी गाउँपालिकामा 16 लाख, मलङ्गवा नगरपालिकामा 6 लाख र पर्सा गाउँपालिकामा 12 लाख रुपियाँ बराबरको क्षति भएको छ। प्रादेशिक कार्यालयतर्फ सामान्य क्षति पुगेको कृषि ज्ञान केन्द्र मलङ्गवामा 15 लाख, संघीय कार्यालयतर्फ आंशिक क्षति पुगेको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यान्वयन इकाइ सर्लाहीमा 48 लाख र हुलाक कार्यालय लालबन्दीमा 3 लाख रुपियाँ बराबरको क्षति भएको छ।
सर्लाहीको टेस्टमा चाहिँ के छ भने हाम्रो 12वटा प्रहरी कार्यालयहरूमा क्षति भएको अवस्था थियो। 12वटा मध्ये 6वटा प्रहरी कार्यालयहरूमा सामान्य क्षति भएको छ भने 6वटा प्रहरी कार्यालयहरूमा आंशिक क्षति भएको अवस्था छ। 6वटा प्रहरी कार्यालयहरूमध्ये 5वटा प्रहरी कार्यालयहरू चाहिँ स्थानीयको तथा वडा स्थानीयको सहयोगमा तथा जनप्रतिनिधिहरूको सहयोगमा वडा तथा पालिकाहरूको सहयोगमा पुनः स्थापना भइसकेको अवस्था छ भने एउटा प्रहरी चौक इलाका प्रहरी कार्यालय कौडेना चाहिँ पुनर्निर्माण हुने काम भइरहेको अवस्था छ। त्यसै गरी सवारी साधनको हकमा ट्राफिक प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालयमा गाडी आगजनी भएको छ भने इलाका प्रहरी कार्यालय लालबन्दीको एउटा मोटरसाइकल चाहिँ आगजनी भएको अवस्था छ।
सामान्य क्षति पुगेको नेपाल प्रहरीका विभिन्न युनिटहरूमा 1 करोड 45 लाख, सशस्त्र प्रहरी बलका विभिन्न चेक पोस्टमा 6 लाख र सर्लाही जिल्ला अदालतमा 5 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। जेनजी आन्दोलनमा निजी सम्पत्तिमा भएको भौतिक तथा आर्थिक क्षतिको सम्बन्धमा विवरण सङ्कलन हुने क्रम जारी रहेको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी शिवहरि पोखरेलको भनाइ छ। प्रारम्भिक क्षतिको विवरण सङ्कलन भएसँगै स्थानीय प्रहरी प्रशासन दोषी व्यक्तिको पहिचान गर्ने र कारवाही अघि बढाउने काममा लागेका छन्। जेनजी आन्दोलनको नाममा सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमा आगजनी र तोडफोड गरेर क्षति पुर्याउने व्यक्तिको पहिचान गर्न फोटो भिडियो सङ्कलन गर्ने काम भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
जेनजी आन्दोलनका कारण सबैभन्दा बढी क्षति बेहोर्ने स्थानीय तह हो पोखरा महानगरपालिका। अधिकांश संरचना ध्वस्त भए पनि चाडपर्वको समयमा जनतालाई सुलभ पसल सञ्चालनमा लागेको छ पोखरा महानगर। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व बडा दशैं, तिहार, छठ लगायतका पर्वका अवसरमा स्थानीय सरकारदेखि विभिन्न निकायले सस्तो बजार सञ्चालन गर्ने गर्छन्। यसपटक जेनजी आन्दोलनले यस्ता सुलभ पसलमा केही प्रभाव पारे पनि पोखरा महानगरपालिकाले समेत सुलभ पसल सञ्चालनमा ल्याएको छ। यस वर्ष दशैंको समय केही विषम अवस्थाबाट गुज्रिरहेको छ। जेनजी आन्दोलनका क्रममा राजधानी सहरदेखि देशभरका प्रमुख सहरका सरकारी सम्पत्ति ध्वस्त छन्। तीमध्ये सबैभन्दा बढी ध्वस्त पालिका हो पोखरा महानगरपालिका। तर पनि पोखरा महानगरपालिकाले दशैं लक्षित रैथाने बजारलाई निरन्तरता भने दिएको हो। पोखरा सिद्धार्थ चोक स्थित श्री कम्प्लेक्समा सञ्चालित बजारमा खाद्यान्नका वस्तु अन्य बजारभन्दा निकै सस्तो छ। बजारमा स्थानीय अन्य उत्पादन पनि राखिएको छ। चिनी, तेल, चामल लगायतका दैनिक उपभोग्य वस्तुहरू बजारभन्दा सस्तो भएको र यसलाई निरन्तरता दिने पोखरा महानगर कृषि महाशाखाका प्रमुख मनोहर कडरियाको भनाइ छ।
यो पोखरा महानगरपालिका लगायत त्यसैभरि यो अवस्था आएकोमा पनि अहिले उपभोक्तालाई सहुलियत दरमा यहाँ स्थानीय उत्पादन र देशभित्र यो उत्पादन भएका वस्तुहरू उपलब्ध गराउनको लागि पोखरा महानगरपालिकाले यस्तो बेलामा पनि अरू सेवा जे जस्तो अवस्था भए पनि हामीले यसलाई निरन्तरता दिनुपर्छ भनेर हाम्रो आफ्नै स्रोत साधनमा जे जति छ त्यो व्यवस्थापन गरेर यहाँ साल ट्रेडिङ र खाद्यसँग समन्वय गरेर र यहाँ स्थानीय उत्पादक कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई एकै थलोमा ल्याएर र स्थानीय बजारको हिसाबमा यहाँ चाहिँ सहुलियत दरमा वस्तुहरू उपलब्ध गराउन लागेका।
पोखरा महानगरपालिका सहित पोखराको पृथ्वी चोकमा साल ट्रेडिङ गण्डकी प्रदेशले पनि दशैंदेखि छठसम्मका लागि सस्तो बजार सञ्चालन गरेको छ। बजारमा नुन, चिनी, तेल, चामल, पिठो लगायतका दैनिक उपभोग्य वस्तु बिक्रीमा राखिएको छ। बिक्रीमा राखिएका अधिकांश वस्तु साल ट्रेडिङले नै उत्पादन गरेको हो। अहिले दिनको 400 देखि 600 उपभोक्ता साल ट्रेडिङमा किनमेलको लागि आउने गर्छन्।
हामी चाहिँ अब साथीहरूको मार्फतबाट यसरी चाहिँ यहाँ चाहिँ अब यसो मिलाएर पाउँछ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको। साथीहरूले चाहिँ यसो यसरी छ, दसैँको अगाडि चाहिँ यसरी यसरी खुलेछ भनेर हामी यहाँ आएको। अब धेरै थोरै अब अरू भन्दा अरू दोकानमा भन्दा चाहिँ यहाँ के कम मूल्यमा पाउँदो रहेछ भनेर चाहिँ हामी यहाँ आएको। साथीहरूले चाहिँ यसरी यसरी जानु भनेर साथीहरूको मार्फतबाट यहाँ आएर गर्न आएको।
अन्य समयमा नुन र चामलको बढी व्यापार गर्ने साल ट्रेडिङले चाडबाडको बेला अन्य उपभोग्य वस्तु पनि बिक्री गरेको हो। अघिल्लो वर्ष मात्र साल ट्रेडिङले पोखराको पसलबाट मात्र एक महिनामा 1 करोडको व्यापार गरेको थियो। यो पटक पनि त्यही हाराहारीमा व्यापार हुने र बिस्तारै नियमित सस्तो पसल सञ्चालन गर्ने योजना भएको साल ट्रेडिङ गण्डकी प्रमुख सागर शेरचनको भनाइ छ।
हामीले पोहोर सालको कुरा गर्नुपर्दा 500-600सम्म आएको थियो होइन। अब पोहोर सालको चाहिँ व्यापार पनि कुरा गर्नुभन्दा हामीले लगभग लगभग यो अन्तरालमा मैले अघि भनेको तपाईँको 45 दिनदेखिको हाराहारीमा लगभग लगभग 1 करोडको कारोबार भएको थियो। ग्राहकहरू एकदमै धेरै आएको थियो। एउटा अर्को कुरा चाहिँ तपाईँको चाहिँ सल्ट ट्रेडिङले चाहिँ राखेको खाद्यान्न भन्नेको चाहिँ एउटा गुणस्तरको हिसाबले पनि र मूल्यको हिसाबले पनि अलिक विश्वस्त हुन्छन् ग्राहकहरू। हामी यहाँ ठगिन्नौँ गुणस्तरमा पनि र मूल्यमा पनि भन्ने एउटा विश्वास छ जस्तो लाग्छ हामीलाई।
चाडबाडको समयमा सरकारी निकायबाटै सञ्चालन गरिएका सस्तो पसल उपभोक्ताका लागि फाइदाजनक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालीहरूको महान चाड विजया दशमी तथा तिहार नजिकिएसँगै रूपन्देहीको बुटवलमा चहल पहल बढेको छ, तर व्यापार भने फस्टाउन नसकेको व्यवसायीहरूको गुनासो छ। जेनजी आन्दोलनपछि बजार अनियन्त्रित भएकोले स्थानीय तह व्यावसायिक सङ्घ संस्थाहरू पनि सक्रिय रूपमा देखिन छाडेका छन्। अनुगमन निरीक्षण गर्ने निकायहरूका कार्यालय ध्वस्त भएकोले बजार अनुगमन नहुँदा मूल्यवृद्धि र कालोबजारी बढ्दा उपभोक्ता मारमा परेका छन्। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व दशैं सुरु भएसँगै बजारमा सामान किन्नेहरूको घुइँचो छ। काठमाडौँ उपत्यकादेखि देशका विभिन्न सहर बजारमा दशैंको चहल पहल बढ्दै गएको छ। चाडबाडका बेला उपभोक्तालाई राहत पुग्ने गरी खाद्य तथा साल्ट ट्रेडिङले देशका विभिन्न ठाउँमा सुपथ मूल्य सञ्चालनमा ल्याएको छ। सरकारी तवरबाट ठाउँ ठाउँमा सुपथ मूल्य पसल सञ्चालन भइरहँदा हेटौँडामा निजी क्षेत्रको पहलमा सुपथ मूल्य बजार सञ्चालनमा ल्याइएको छ। मकवानपुर उद्योग वाणिज्य संघले 5 दिने सुपथ मूल्य बजार सञ्चालनमा ल्याएको हो। चाडपर्वका बेला नागरिकहरू नठगिउन् भन्ने उद्देश्यले उद्योग वाणिज्य संघको आयोजनामा खाद्यान्न तथा डेरी सामग्रीहरूको दशैं लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको हो। उद्योग वाणिज्य संघको आफ्नै भवन पल्पसा सदनको प्राङ्गणमा सुरु भएको सुपथ मूल्य बजार दशैंको किनमेल गर्नेहरूको लागि रोजाइको केन्द्र बनिरहेको छ।
7 गतेदेखि 11 गतेसम्म चाहिँ सुपथ मूल्यमा पसल छ भने माइकिङ गरेर सुन्यो, त्यही सुनेको आधारमा आयौँ। अनि त्यही अन्तभन्दा अलिकति केही सस्तो छ।
यो चाहिँ यसो हेर्दाखेरि अहिलेको निवर्तमान अवस्थामा हेर्नुपर्दाखेरि चाहिँ जे होस् ठिकै छ। बाहिरको अवस्थामा भन्दा चाहिँ अलिकति सहुलियत जस्तै लाग्यो। सामानहरू अब हेर्दाखेरि उस्तै भए पनि क्वालिटीमा अलिकति डिफ्रेन्टहरू पनि पाएको छु।
नुन, चामल, तेल, चिनी, चिउरा, साबुन, सरफदेखि मरमसलाहरूसम्मका सामग्रीहरू यही बजारमा पाइने भएपछि सामान किनमेल गर्न सहज भएको उपभोक्ताहरूको अनुभव छ। 16वटा स्टल रहेको बजारमा दैनिक उपभोग्य वस्तुहरू राखिएका छन्। बजार मूल्यभन्दा कममा राम्रा ब्रान्डका सामानहरू पाइएको भन्दै उपभोक्ताहरू खुसी देखिएको र दिन प्रतिदिन किनमेल गर्न आउनेहरूको संख्यामा वृद्धि भइरहेको स्टल सञ्चालक बताउँछन्।
हामीले 7 गतेबाट सुरु गरेको, 7 गते अब त्यति सबैलाई थाहा नभएको कारणले त्यो दिन त्यति भिड थिएन। हिजो र आज अलि राम्रै मतलब चलफल छ, किन भन्दाखेरि सबै अब हेटौँडावासीलाई, मकवानपुरवासीलाई सबैलाई थाहा पनि हुँदै गएको छ।
त्यसो त चाडपर्वका बेला यस्ता सुपथ मूल्य बजार सञ्चालन गरिएको मकवानपुर उद्योग वाणिज्य सङ्घको पहिलो अनुभव हो। चाडपर्वका बेला जिल्लामा आम उपभोक्ताहरूलाई सहज वातावरणमा सुपथ मूल्यको सामान उपलब्ध गराउने प्रमुख लक्ष्य अनुरूप नै सुपथ मूल्य बजार सञ्चालन गरिएको मकवानपुर उद्योग वाणिज्य महासङ्घको दाबी छ।
एउटा सुपथ मूल्यमा बजारको व्यवस्थापन गर्न पनि यो सरकारी निकायले गर्न पर्ने ठाउँमा चाहिँ हामी निजी क्षेत्रले समन्वय गरेर यो उद्योग वाणिज्य धेरै वर्षपछि पहिलोपल्ट यो हाम्रै उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा एउटै छत्र छायामा चाहिँ विभिन्न चिजहरू सुपथ मूल्य पाओस् भन्ने उद्देश्य साथ र हेटौँडाका आम नागरिकहरूलाई पनि र अहिले मन्दीको बेलामा कमसेकम केही खाद्यान्न दैनिक उपभोग्य सामानहरू जो दसैँले हरेक घर घर मनाइने चाडपर्व भएको कारणले गर्दाखेरि त्यो दैनिक उपभोग्य सामान एउटै छत्र छायामा पाउने व्यवस्था राम्रो होस् भन्ने उद्देश्यले हामीले यो आयोजना गरेको हो।
मकवानपुर उद्योग वाणिज्य महासङ्घको आयोजना तथा अधिकृत विक्रेता व्यवसायी सङ्घ मकवानपुरको समन्वयमा सञ्चालन भएको यस सुपथ मूल्य बजारबाट करिब 50 लाख रुपियाँको कारोबार हुने अपेक्षा गरिएको छ। विशेष गरी उपभोक्ताको हितलाई ख्याल गरेर सञ्चालन गरिएको सुपथ मूल्य बजारमा कोही नठगिउन् भन्ने उद्देश्यले हरेक दिन उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले अनुगमन समेत गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझ बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepal आर्मीले आफ्नै विभागीय टोली त्रिभुवन आर्मी क्लबका खेलाडी द्वय उसुका विजय सेन्जाली र करातेकी सानो माया थिङलाई वर्ष उत्कृष्ट खेलाडीको रूपमा सम्मान गरेको छ। प्रधान सेनापति ट्रफी 2082 को समापनको अवसरमा शुक्रबार आर्मीले क्लबका खेलाडी द्वय उसुका विजयलाई पुरुषमा र करातेकी सानो मायालाई महिलातर्फ वर्ष उत्कृष्ट खेलाडीबाट सम्मान गरेको हो। गत वर्ष पाएका सफलताका आधारमा आर्मीले आफ्नो विभागका दुई खेलाडीलाई सम्मान गर्यो। विजयले जापानमा भएको तेस्रो थाउलो विश्वकपमा काँस्य पदक जितेका थिए। सानोमायाले भने श्रीलङ्कामा भएको 9 दक्षिण एसियाली कराते च्याम्पियनसिपमा टिम कातातर्फ स्वर्ण र एकल कातामा रजत पदक जितेका थिए। उनै विजय र सानोमायालाई आफ्नै विभागले शुक्रबार सम्मान गर्यो। प्रधान सेनापति ट्रफीको समापन समारोहमा पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापाले विजय र सानोमायालाई अजय बल ट्रफी र 2025 नगद पुरस्कारसहित सम्मान गरेको हो। गत भदौ 17 गते सुरु प्रधान सेनापति कप कुल 14वटा टोलीले प्रतिस्पर्धामा उत्रिएका थिए। उक्त ट्रफीमा उपत्यका पृतना प्रथम र श्री नम्बर 16 बाहिनी अड्डा दोस्रो भयो। अड्डातर्फ पुरानो गण पहिलो र श्री दल जगदल गण दोस्रो हुन पुग्यो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, पूर्व प्रधान सेनापति र बलाध्यक्ष लगायतले खेलाडीहरूलाई पुरस्कृत गरेका थिए। सो अवसरमा उत्कृष्ट रेफ्रीलाई पनि सम्मान गरिएको थियो। ट्रफीमा athletics, swimming, boxing, taekwondo, judo, volleyball, basketball र फुटबल गरी कुल 8 खेलमा प्रतिस्पर्धा भएको थियो। प्रधान सेनापति अशोक राज सिगदेलको प्रमुख आतिथ्यतामा सम्पन्न समापन कार्यक्रम गरिएको थियो। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
अन्तरिम सरकार भ्रष्टाचार प्रकरणमा निर्मम बन्ने उद्घोषमै रहन भुल्न प्रभावकारी र पारदर्शी अनुसन्धान र कार्यवाहीको जनअपेक्षा तीव्र, मन्त्रीदेखि प्रधानमन्त्रीको चिब्रोमै अनुसन्धानको रटान।
पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन।
मङ्सिर अन्तिममा विशेष महाधिवेशन गर्ने माओवादी केन्द्रको निर्णय, नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रचण्डको प्रस्ताव पारित, जेनजी पुस्तालाई समेट्ने दावी सहित नयाँ राजनीतिक अपेक्षा।
म अब अध्यक्ष छैन, म संयोजक भएँ।
आगामी निर्वाचनका लागि मतदाता नामावली सङ्कलनमा निर्वाचन आयोग सक्रिय, फागुनको निर्वाचनले मुलुकको भविष्य देखाउने दावी, भयरहित निर्वाचनमा सरकारको प्रतिबद्धता।
स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न।
एकाएक हाइट लिएको रास्वपा रविको जेल ब्रेकसँगै सङ्कटमा फस्दै पार्टी छाड्नेको लर्कोले थप अन्यौता, घर भाडा नबुझाएको विषयले पनि रास्वपामाथि पारदर्शिताको प्रश्न पेचिलो बन्दै। र सीमानाकामा दशैं नजिकिएसँगै घर फर्किनेहरूको घुइँचो, सडकमार्ग बन्दको खबरले परदेशीमा चिन्ता, दशैं खर्चको जोहो गरेर फर्किएकाहरूमा आफन्त भेट्ने प्रतीक्षा व्यग्र।
मेन गाह्रो समस्या भनेको मेन पहिरोले गर्दाखेरि गाह्रो अब त्यही भइरहेको छ। हिजो राति नै नाका अहिले पार गर्नुपर्ने बोर्डर।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।